प्रिय भाइ बहिनीहरू आरामै हुनुहुन्छ है? हेर्नु, आज म तपाईहरुको माझ चाहिँ क्वाड्रेटिक इक्वेसनको 8th video लिएर आइरहेको छु। मैले यसभन्दा अगाडिको भिडियोमा पनि म तपाईहरुलाई जानकारी के दिएको थिएँ भने एक्सर्साइज 8.3 को क्वेसन नम्बर जी र एच र क्वेसन नम्बर 6 को ए गरिदिन्छु, बी तपाईहरुले इजिली गर्न सक्नुहुन्छ भनेर म आइरहेको थिएँ है, भनिरहेको थिएँ, म तपाईहरुलाई त्यो कुरो भनिरहेको थिएँ। त्यही अनुरूप प्रिय विद्यार्थी भाइ बहिनीहरू र जी र एच का अनि क्वेसन नम्बर 6 का एकदम इम्पोर्टेन्ट क्वेसनहरू अब हामी ढिला नगरिकन गरौँ है त। प्रिय विद्यार्थी भाइ बहिनीहरू, ल हेर्नुहोस्, पहिला अब हामी के गरौँ भने जी गरौँ, त्यसपछि एच गरौँ, त्यसपछि क्वेसन नम्बर 6 गरौँ र यो भिडियोमा चाहिँ बिदा हुँला है त। ल हिसाब गर्दाखेरि ल हेर्नु, x plus 3 upon x plus 2 plus x minus 3 upon x minus 2 equal to 2x minus 3 upon x minus 1 भयो हैन। अब यो भयो भने अब हामीले के गर्छौँ, x minus 2 यता ल्यायौँ, अब के भयो x plus 2 भयो, यो यता आयो र यसलाई मल्टिप्लाई गर्न जाँदाखेरि x minus 2 र x plus कति भयो 3 भयो, प्लस कति भयो x minus 3 भयो, अब कति भयो x plus 2 भयो। तपाईहरुले देखिहाल्नुभयो है। अब कति भयो x मा प्लस 2 भयो, यहाँ कति भयो x minus 2 भयो, देखिहाल्नुभयो। अब कति भयो त 2x minus 3 भयो, अब कति भयो x minus 1 भयो, देख्नु। अब तपाईहरुले के गर्नु भने यो दुईटालाई मल्टिप्लाई गर्नुहोस्, यसले यसलाई, यसले मल्टिप्लाई गर्दा कति भयो x square भयो प्लस 3x भयो माइनस 2x भयो माइनस 6 भयो प्लस भयो x square भयो प्लस 2x भयो माइनस 3x भयो माइनस 6 भयो है। माइनस 6 भयो भने अब के गर्ने त x square minus 4 या a plus b a minus b को फर्मुला खोल्दा यति भएको है। अब तपाईहरुले देखिहाल्नुभयो 2x minus 3 upon x minus 1 भयो। अब हेर्नु यहाँ 3x बाट 2x घटाउँदा पोजिटिभ x हुन्छ, यहाँ 2x बाट माइनस 3x घटाउँदा नेगेटिभ x हुन्छ। भनेपछि यो सबै र यो सबै हाम्रो क्यान्सल हुने भयो। अब कति रह्यो, माथि 2x square रह्यो अनि माइनस 6 माइनस 6 12 रह्यो, तपाईहरु देखिहाल्नुभयो x square minus 4 भयो। अब यहाँ कति भयो त 2x minus 3 भयो अनि कति भयो x minus 1 भयो, तपाईहरुले देखिहाल्नुभयो है। अब हेर्नु, अब क्रस मल्टिप्लाई गर्दा 2x square minus 12 एले कसलाई मल्टिप्लाई गर्न पर्यो, एलाई गर्न पर्यो, अनि त्यसपछि कति भयो 2x minus 3 ले कसलाई गर्न पर्यो, x square minus 4 लाई गर्न पर्यो। गर्दाखेरि अब कति गर्ने 2x cube गर्ने, यसले यसलाई गर्दा माइनस 2x square गर्ने, माइनस कति भयो 12x गर्ने, प्लस कति भयो यहाँ 12 भयो है। अब देख्नुभयो यहाँ कति त 2x cube गर्ने हैन, यसले यसलाई गर्दा कति भयो माइनस 8x भयो, अनि यसले गर्दा माइनस 3x square गर्ने, यहाँ कति भयो प्लस कति भयो 12 भयो। हेर्नुहोस् है, अब यो 2x cube एउटा सेम नम्बर यो राइट ह्यान्ड साइडसित क्यान्सल हुन्छ। अब यो 12 यहाँ पनि पोजिटिभ सेम छ, यहाँ पनि सेम छ, same number left hand side र राइट ह्यान्ड साइडमा सेम साइनका नम्बरहरू क्यान्सल हुन्छन्। अब हामीले के गरौँ भने अब ल हेर्नुहोस्, अब हामीहरूले के गरौँ यसलाई हेर्नुहोस्, अब कति भयो माइनस 2x square minus 12x यता रह्यो, यता कति रह्यो माइनस 8x रह्यो, माइनस 3x square यहाँ रह्यो।
अब हामी यहाँबाट कहाँ जान्छौँ त? अब ल हेर्नु है, अब हामी यहाँ जाँदाखेरि अब हेर्नु माइनस 2x square. अब हामी यहाँबाट कहाँ गइयो त? यहाँ हेर्नु है, अब माइनस 2x square भयो, माइनस 12x भयो, माइनस 12x भयो। अब उतापट्टि कति भयो? माइनस 8x भयो, माइनस 8x भयो, अनि माइनस कति भयो? माइनस 3x square भयो। अब हेर्नु तपाईहरुले के गर्नु भने नि लेफ्ट ह्यान्ड साइडमा ल्याउनु 2x square minus 12x plus 8x plus 3x square भयो, यहाँ राइट ह्यान्ड साइडमा 0 भयो। अब हेर्नु 3x स्क्वायरबाट यो घटाउँदा x square भयो। अब यहाँ कति भयो त? यहाँ निकाल्दाखेरि माइनस 4x बाँकी रह्यो, x equal to 0 आयो नि। अब हेर्नु 0 आयो भने कसरी गर्ने भने नि, अब हामीले त बाई युजिङ फर्मुला मेथड भनेका छौँ नि। बाई युजिङ फर्मुला मेथड भनेको भएपछि अब हामीले के गर्ने? अब यहाँ नझुक्किनु होला है यस्तै गर्दा। अब now comparing, COMPARI, comparing this with कोसँग गर्ने त? अब ax square plus bx plus c सँग 0 हुने गरी गर्ने। गर्दाखेरि हेर्नु त यहाँ एक्स स्क्वायरसँग एक्स स्क्वायर मिलेको a equal to 1 भयो, अनि b equal to कति भयो? b equal to यो एक्ससँग यो एक्स कम्पेयर गर्दा माइनस 4 भयो। c को पार्ट छैन यहाँ, त्यही भएर एन्ड के भयो त? एन्ड c equal to 0 भयो। तपाईहरुले देखिहाल्नु भयो हैन, c equal to 0 भयो। अब c equal to 0 भइसकेपछि भने नि अब हामीले के गर्ने भयो त? बाई युजिङ फर्मुला भन्ने भयो है। अब बाई युजिङ हैन, युजिङ फर्मुला अरे, फर्मुला हाम्रो के छ? फर्मुला हेर्नु, हाम्रो formula x equal to minus b plus minus कति छ? हेर b square minus 4ac upon हेर 2a छ नि। अब यो फर्मुला हो भने अब कसरी गर्ने त? b भनेको ठाउँ त यो माइनस र यो माइनस मल्टिप्लाई गर्दा 4 भयो, प्लस माइनस लेख्नै पर्यो। b square भनेको माइनस 4 c minus 4 को स्क्वायर भनेको 16 भयो, माइनस 4 भयो, a भनेको 1 भयो, c भनेको छैन 0 भयो, टोटल लाँदा 2 भयो अनि 1 भयो, केही भएन है। अब यो ओरैसम्म हो। अब x equal to यो आइरहेको छ, अब हामीले अर लेख्दा पनि हुन्छ, x equal to plus plus minus, यसले सबै 0 बनायो, स्क्वायर रुटको 4 हो, 16 को स्क्वायर रुट कति हो त? 4 हो, यहाँ 2 भयो है। अब टेकिङ के गर्नु? टेकिङ गर्नु, टेकिङ पोजिटिभ साइन गर्दा कति हुने भयो? ए साइन गर्दा x equal to कति भयो? 4 प्लस 4 अपन 2 भनेपछि 8 अपन 2 भनेपछि 4 आयो हैन। अब टेकिङ के गर्ने त? नेगेटिभ साइन, साइन लिँदाखेरि x equal to कति आयो? हेरे 4 माइनस 4 अपन 2 भयो, यो 0 अपन 2 भयो, इक्वल टु 0 भयो। ल तपाईहरुले एन्सर देखिहाल्नुभयो। ल हेर्नु है, अब यो हिसाब तपाईहरुले देखिहाल्नुभयो हैन, यो जी नम्बरको। अब हामीले यस्तै गरी के गर्छौं, एच नम्बरको पनि गर्छौं है प्रिय विद्यार्थी भाइ बहिनीहरू। अब भाइ बहिनीहरू ल हेर्नुस्, अब हामीले यो एच नम्बरको क्वेसन गर्न लागिरहेका छौं। अब यो क्वेसन यसभन्दा अगाडिको क्वेसन भन्दा पनि अलि स्ट्यान्डर्ड राम्रो छ। अब यसलाई राम्रोसँगै गरौँ। ल हेर्नु, ध्यान दिनु है त। अब ध्यान दिँदाखेरि ल हेर्नुस्, यिन दुईटाको एलसिएम लिँदाखेरि कति भयो ल भन्नु है। x minus 1 भयो, x minus 2 भयो, प्लस x plus 2 भयो अनि x plus 1 भयो, देखिहाल्नु भयो। तलपट्टि कति आयो त? तलपट्टि x plus 1 आयो, यहाँ कति आयो? x minus 2 आयो, देख्नुभयो। अब यतातिर पनि लिउँ न एलसिएम, यहाँनिर x plus 3 आयो अनि कति भयो? x minus 4 आयो, अनि माथि कति भयो? x minus 3 आइदियो, अनि कति भयो? x minus 4 आयो, देख्नुभयो हैन, देख्नुभयो। अनि x plus 4 आयो, अनि के भयो?
एक्स प्लस कति भयो? 3 भयो, देख्नुभयो। अब यहाँनिर हामीले एलसिएम लियौँ र यो यता गएर मल्टिप्लाई भयो, यो यता गएर मल्टिप्लाई भयो, यहाँ पनि यो यता गएर मल्टिप्लाई भयो, यो चाहिँ यता गएर मल्टिप्लाई भयो, देखिहाल्नु भयो है। यो स्टेप देख्नुभयो। अब हामीले के गरौँ, डिनोमिनेटरमा केही नगरौँ, न्युमरेटरमा गरौँ। न्युमरेटरमा यी दुईटालाई मल्टिप्लाई गरौँ, यी दुईटालाई मल्टिप्लाई गरौँ, यहाँ पनि यी दुईटालाई मल्टिप्लाई गरौँ, फेरि यो दुईटालाई मल्टिप्लाई गरौँ है त। अब मल्टिप्लाई गर्दा कसरी गर्ने भने ल हेर्नुहोस् है। अब एक्स एले यसलाई गर्दा x square minus 2x minus x minus वानले एक्सलाई गर्दा plus minus minus plus 2 भयो। अब यतातिर कति भयो त? X square plus x plus 2x plus 2 भयो है। अब डिनोमिनेटरमा कति हेर्नु त, डिनोमिनेटरमा हेर्दाखेरि एक्स प्लस 1 र एक्स माइनस 2 हेर्नु। अब हाम्रो के छ यता काम भने यहाँ पनि गर्दाखेरि एक्स स्क्वायर भयो, अब माइनस कति भयो? 4x भयो, देख्नुभयो, माइनस 3x भयो है, माइनस 3x भयो, प्लस कति भयो? 7, कति प्लस कति भयो? 3 4 जा 12 भइदियो है। अब यतातिर गर्दा कति भयो त ल हेर्नुहोस् है, एक्स स्क्वायर भयो प्लस 3x भयो है, x square plus 3x plus 4x भयो, प्लस कति भयो? प्लस 12 भयो। तपाईँले देख्नुभयो डिनोमिनेटरमा हामीले केही गरेनौँ, एलसिएम जस्ताको तस्तै सार्दियौँ। प्रिय विद्यार्थी भाइ बहिनीहरू है, हेर्नु है, ल हेर्नुहोस्। अब तपाईँहरूले के गर्नु भने नि एक्स स्क्वायर एक्स स्क्वायर चाहिँ जोड्दा 2x square भयो है। अब माइनस 2x र माइनस एक्स 3x भयो, एक्स प्लस 2x 3x भयो, यो सबै र यो सबै क्यान्सल भयो। अब यो यहाँको के भयो? 2 र यहाँको 2 जोड्दाखेरि मल्टिप्लाई गर्दा यहाँ 2 आएछ, यो माइनस 1 ले माइनस 2 लाई गर्दाखेरि प्लस 2 आएछ, प्लस 2 ले 1 लाई गर्दा प्लस 2 नै आयो, दुईटा प्लस 2 हामीलाई के गर्नु पर्यो? जोडेर 4 बनाउनु पर्यो। तपाईँहरूले देखिहाल्नुभयो एक्स प्लस 1 भयो, अनि यतातिर कति भयो? एक्स माइनस 2 भयो। यहाँसम्म तपाईँ आउनुभयो। अब यहाँ पनि हेर्नुहोस्, एक्स स्क्वायर एक्स स्क्वायर जोड्दा कति भयो? 2x square भयो। हेर्नुहोस् यहाँनिर माइनस 4x छ, माइनस 3x छ, यहाँनिर 3x छ, प्लस 4x छ, यो टोटलमा माइनस 7x भयो, यो टोटलमा प्लस 7x भयो भने यो र यो क्यान्सल भयो। अब के गर्ने त? एक्स स्क्वायर एक्स स्क्वायर जोड्दा 2x square भयो, अनि 12 12 जोड्दा कति भयो त? 24 भयो। तपाईँले देख्नुभयो, मैले गर्न पनि गरेर देखाएँ। एक्स माइनस कति भयो त? 4 भयो। यहाँसम्म एक्स माइनस कति भयो त? हेर एक्स माइनस 4 भयो, तपाईँले देख्नुभयो। अब हामीले फेरि के गर्न पर्यो? मल्टिप्लाई गर्न पर्यो। मल्टिप्लाई गर्दा कति हुन्छ ल हेर्नु है, 2x square plus 4 भयो। अब मल्टिप्लाई गर्दा कति आयो त? अब कति आयो? एक्स एक्स प्लस 3 भयो, क्रस मल्टिप्लाई गर्दा एक्स माइनस 4 भयो। अब कति हुने भयो त यहाँ? यी 2x square भयो प्लस कति भयो? 24 भयो। अनि यहाँ कति भयो त? अब हामीले गर्दाखेरि एक्स प्लस 1 र एक्स माइनस कति भयो? 2 भयो। तपाईँहरूले देखिहाल्नुभयो। अब हामीले के गरौँ? मल्टिप्लाई गरौँ। पहिला मल्टिप्लाई गर्दा 2x square plus 4 लाई नचलाम, यिन दुईटालाई गरौँ। गर्दाखेरि कति भयो? एक्स स्क्वायर भयो माइनस 4x भयो हैन, यहाँ कति भयो? प्लस 3x भयो माइनस 12 भयो, देख्नुभयो। यता पनि के गरौँ? यो 2x square plus 24 लाई अहिले केही पनि नगरौँ, यसलाई गरौँ। एक्स स्क्वायर भयो अनि माइनस 2x भयो अनि त्यसपछि प्लस एक्स भयो माइनस 2 भयो है। अब तपाईहरुले मिलाउनुस्, यहाँ के मिलाउनुस् भने नि, यहाँ के मिलाउनुस् भने अब हेर्नु है। अब हेर्दाखेरि कति भयो त?
यसले यसलाई गर्दाखेरि कति भयो? मल्टिप्लाई गर्दा अझै नगर्नु, 2x cube भयो प्लस 4 भयो हैन। अब यसलाई मिलाउँदाखेरि कति भयो त? अब यहाँ एक्स स्क्वायर माइनस एक्स मात्रै हुन आयो, माइनस 12 आयो। सिम्प्लिफाई गर्दा अझै पनि 2x square आयो प्लस कति भयो? 24 आयो। यहाँ कति भयो? एक्स स्क्वायर आयो माइनस एक्स आयो, माइनस कति आयो त? यहाँ 2 आयो, देखिहाल्नु भयो है। अब मल्टिप्लाई गर्दा यसले यसलाई गर्दा 2x power कति भयो? अब एक्स स्क्वायर भयो हैन, 2x square हो, यो के भएन 2x square हो, 2x square हो। यसले यसलाई गर्दाखेरि 2x power 4 भयो है, देख्नुभयो। यसले यसलाई गर्दा कति भयो? ल हेर्नुहोस्, यसले यसलाई गर्दा माइनस 2x cube भयो, देखिहाल्नु भयो। यसले गर्दा कति भयो? 24x कति भयो? यसले यसलाई गर्दा 24x square भयो। ल यसले काम गरेर भ्याइयो। यसले यसलाई गर्दा कति भयो? प्लस 4x square भयो है। यसले गर्दा कति भयो? माइनस 4x भयो है, माइनस 4x भयो। गर्दा कति भयो? माइनस गर्दाखेरि माइनस कति भयो? 48 भयो। ल तपाईहरुले देख्नुभयो हैन। अब यो साइड मल्टिप्लाई गरेर देख्नुभयो भने यसलाई गर्दाखेरि 2x power 4 भयो, माइनस कति भयो? 2x कति भयो? यहाँ क्युब भयो। अनि यसले यसलाई गर्दा माइनस 4x square भयो, यो पनि देख्नुभयो। अब यहाँ कति भयो? 24x square भयो, 24x square भयो, माइनस कति भयो? 24, यसले गर्दा 24, 2 यसले गर्दा 24x square भयो, यसलाई गर्दा 24 कति भयो? 24x भयो, 24x भयो हैन, 24x भयो। यसले गर्दा माइनस 48 भयो है, 48 भयो। अब हेर्नु 48 भयो भने यसले यसलाई गर्दा 2x power 4 भयो, यसले यसलाई गर्दा 2x cube भयो हैन, यसले यसलाई गर्दा माइनस 2 4x square भयो, यसले मल्टिप्लाई गरेर भ्याइयो। यसले गर्दा 24x square भयो, 24x square भयो। अब यसले यसलाई गर्दा 24x square भयो, 24x square भयो। त्यसपछि कति गयो? माइनस 24x भयो, माइनस 24x भयो। अनि त्यसपछि कति भयो? माइनस 48 भयो है। अब हेर्नु यहाँ 2 या 3 आइटम भनेपछि 3 2 जा 6, 1 2 3 4 5 6 आइटम आउनु पर्ने हो, आयो। अब यहाँ पनि कति भयो? 3 इन्टु 2 1 2 3 4 5 6 आउनु पर्ने भयो, आयो है। अब तपाईहरुले के गर्नु भने कति कतिवटा कुरा गयो भने ल हेर्नुहोस् है, यो सेम नम्बर गयो, यो सेम नम्बर गयो, यो 2x cube गयो, यो पनि गयो है। अब तपाईहरुले के गर्नु त? अब हेर्नु यो माइनस 48 गयो, यो पनि माइनस 48 गयो। अब कति बाँकी रह्यो? अब यहाँ हेर्नुहोस्, वास्तवमा यो 4x स्क्वायरबाट यो घटाउँदाखेरि कति, यहाँ हेर्नुहोस् अब हाम्रो कति आयो त? माइनस 20x square. पर्खनुहोस् है त, यहाँ हामीले अब यहाँसम्म आयौँ भने नि प्रिय विद्यार्थी भाइ बहिनीहरू, अब हामीले यसलाई अलि छोटो रूपमा यहाँनिर गएर लेखौँ, यसलाई यस्तो गराएर यहाँ लेखौँ है त। अब हेर्नु, अब यहाँ कति आयो? यहाँ त 24x स्क्वायरबाट 4x square घटाउँदाखेरि माइनस 20x square, minus 20x square आयो, तपाईहरुले देख्नुभयो हैन। अनि त्यसपछि गएर यो आयो, यो त कति भयो? माइनस 4x भयो, माइनस 4x भयो। यतापट्टि कति रह्यो त? अब यतापट्टि पनि कति? 24बाट 4x square घटाउँदा प्लस 20x square आयो, देख्नुभयो हैन। माइनस कति भयो त? माइनस 24x भयो, माइनस 24x भयो, 24x भयो। अब सजिलो यत्नसम्म आइयो है। हामी यतासम्म आइयो भने प्रिय विद्यार्थी भाइ बहिनीहरू यो यता ल्याउनुहोस्, ल्याउँदाखेरि प्लसको ठाउँमा माइनस भयो, यो 20x square minus र यो 20 स्क्वायर माइनस गर्दा माइनस 40x square भयो। अब हेर्नुहोस् यो यता ल्याउँदा के हुन्छ? 24 पोजिटिभ हुन्छ, यो नेगेटिभसित घटाउँदाखेरि कति भयो त? यो चाहिँ 20x हुन आयो है, 20x हुन आयो। यो भनेको कति हो त? यो भनेको 0, तपाईले देखिहाल्नु भयो हैन।
अब प्रिय विद्यार्थी भाइ बहिनीहरू, एमा हामीले के कमन लिन सक्छौँ? यहाँ माइनस 20x common लियो, 20 मात्रै कमन लियो भने होइन, हामी फर्मुलामा जान खोजेको कारणले गर्दा 20 मात्रै लियौँ, नत्र त हामीले 20x ल्याएर भर्खरै x को एन्सर त एउटा 0 आउँछ, एउटा 1/2 आउँछ, सजिलै निकालिन्छ। तर हामीले फर्मुलामा कन्भर्ट गर्न खोजेका छौँ नि, कन्भर्ट गर्न खोजेका कारणले गर्दाखेरि 20 भयो। यहाँ कति भयो? प्लसको ठाउँमा कति भयो त? माइनस एक्स भयो, यो 0 भयो है। अब हेर्नु 2x square minus x भएपछि 2 माइनस एक्स भएपछि कति त 0 अपन माइनस 20 भयो। यो भनेको 0 upon something is always 0 भयो। हाम्रो रिजल्ट कति आयो त प्रिय विद्यार्थी भाइ बहिनीहरू? अहिले 2x square minus x equal to 0 upon minus 20 equal to 0 आयो। एन्सर हामीले पाइसकेका छौँ। यदि मेथड मेन्सन गर्ने होइन, यदि मेथड मेन्सन गर्ने होइन भने एन्सर त x को एउटा 0 आयो, अर्को 1/2 आयो, यहीँबाट ठ्याक्कै भन्न सकिन्छ। तर हामी फर्मुला मेथडमा जान पर्ने भएको हुनाले अब हामीले फर्मुला मेथडमा जाँदाखेरि कसरी गरौँ? अब यो याचको हो, तपाईँहरूले बुझिराख्नुभयो होइन। अब मैले यहाँ के गरेँ, मेटेँ है त। अब यसको मेट्दाखेरि यहाँ मैले एकैछिन मलाई ठाउँ भएन, त्यस कारणले म मेट्दैछु प्रिय विद्यार्थी भाइ बहिनीहरू। अब यहाँ आइयो, एन्सर त कन्ठ भइसक्यो हामीलाई, तर स्टाइल मात्रै हामीले मिलाइरहेका छौँ। माइनस एक्स इक्वल टु 0 आयो। अब फर्मुला मेथडले गर्ने भने now comparing होइन, कम्पेयरिङ this, अब कम्पेयरिङ this कोसँग कम्पेयर गर्ने, this with कोसँग कम्पेयर गर्ने त विथ कम्पेयर गर्दा ax square plus bx plus c equal to 0 सँग कम्पेयर गर्दा हेर्नुहोस् त ए भनेको कति आयो त? ए भनेको 2 आयो, बी भनेको कति आयो? माइनस 1 आयो, एन्ड कति आयो? सी भनेको छैन, 0 आयो। अब हेर्नु त एक्स भनेको के हो त फर्मुला? माइनस बी हो प्लस माइनस हो। अब फर्मुला कति हो त? B square minus 4ac upon कति भइदियो त? 2a भइदियो। तपाईँहरूले देखिहाल्नुभयो है। अब हामीले के गर्छौँ, भने यसको एन्सर अब हेर्नु गर्दै जाँदा कसरी गरिन्छ त भने ल हेर्नुहोस् ए अब यो बी को भ्यालु कति आयो यहाँ हेर्नुहोस् है, माइनस 1 आयो, यो माइनससित मल्टिप्लाई गर्दा 1 मात्रै भयो, प्लस माइनस माइनस भयो। बी स्क्वायर भनेको कति हो? माइनस 1 को स्क्वायर 1 हो, माइनस 4 भयो, ए भनेको 2 भयो, सी भनेको 0 भयो है। सी भनेको 0 भयो भने तलतिर 2 2 जा यहाँ 4 आयो। अब तपाईहरुले के गर्नु नि भयो त 1 प्लस माइनस 1 आयो है। अब कति आयो? अब हेर्नु है, अब यो गर्दा त सबै 0 बनायो, अब यहाँ त अन्डर रुट 1 मात्रै रह्यो, यहाँ त 4 भयो हैन। अब 4 भयो भने अब कति हुने भयो यसको एन्सर? ल देख्नु भयो है, अब 1 प्लस माइनस 1 नै भयो, यहाँ 4 भयो। अब सुन्नु है त, यहाँसम्म आइसकेपछि प्रिय विद्यार्थी भाइ बहिनीहरू टेकिङ के गर्नु, taking positive sign, POSI positive sign, sign गर्दा कति भयो? यी पोजिटिभ साइन गर्दा यी 1 प्लस 1 अपन 4 भयो, यो भनेको 2 अपन 4 भयो, यो भनेको 1/2 भयो। अब टेकिङ के भयो? नेगेटिभ साइन, नेगेटिभ साइन गर्दा कति भयो? 1 माइनस 1 अपन 4 भयो, 0 अपन 4 भयो, यो भनेको 0 भयो है। 0 भयो भने अब हामीले के भयो त? रिक्वायर्ड the answer, हामीले अब एन्सर बुझिहाल्यौँ प्रिय विद्यार्थी भाइ बहिनीहरू। एक्स को भ्यालु एउटा 1/2 आयो, अर्को 0 आयो है। यो अलि क्वेसन चाहिँ लामो थियो, तपाईहरुले बुझ्नुभयो गर्नु। यस्ता क्वेसन गरिसकेपछि तपाईहरुको के बढ्छ भने क्यापेसिटी बढ्छ के। धेरै लामा लामा क्वेसन गरेर कन्सन्ट्रेट भइयो भने पनि हाम्रो जुन क्यापेसिटी हुने भित्र इनहेरेन्ट क्यापेसिटी हुन्छ नि, त्यो बिल्डअप हुँदै जान्छ प्रिय विद्यार्थी भाइ बहिनीहरू। ल अब हामी के गरौँ भने नि, अब क्वेसन नम्बर 6 गरौँ है त भाइ बहिनीहरू। ल हेर्नुहोस्, अब क्वेसन नम्बर 6A म तपाईहरुलाई गरेर देखाउन लागेको छु। जब तपाईहरुले क्वेसन नम्बर 6A गर्नुहुन्छ नि, त्यसपछि 6B exactly same छ है।
त्यहाँ स्ट्रक्चर त फरक छ तर क्वेसन गराइ स्टाइल सेम छ। अत प्रिय विद्यार्थी भाइ बहिनीहरूले तपाईहरुले आफै गर्न सक्नुहुन्छ। यो चाहिँ हामीले गर्यौं भने तपाईहरुले पनि बुझ्नुभयो भने गर्नुभयो भने गरिन्छ। अब हेर्नु, यो cottage industry of the locality produces the certain number of poultry articles in a day. The total cost of the production of the article is given as C equal to 2x square minus 5x भनेर के दियो त? यो एउटा कस्ट दियो, फंक्सन दियो। बुझ्नुस्, हामीले अप्सन म्याथको क्वेसन पनि गरेर हुन्छौँ नि, फंक्सन पढिरहेको हुन्छौँ। यो कस्ट दियो, यो कस्ट भनेको वास्तवमा फंक्सन दियो। यो फंक्सन यो आर्टिकल प्रोड्युस गर्नेको यो एक्स भनेको इच आर्टिकल कस्ट हो है, एक्स भनेको इच आर्टिकलको कस्ट हो। अनि यो C equal to 2x square minus 5x, C equal to 2x square minus 5x भनेको के हो त? एउटा कस्ट फंक्सन हो। यो कस्ट फंक्सन भइसकेपछि where x is the number of articles produced in a particular day, कुनै दिनमा प्रोड्युस गर्ने अनि नम्बर अफ आर्टिकललाई एक्स भनेर हामीले सपोज गरेको छ। And C is the production cost of the articles, C is the production cost of the article. C भनेको टोटल प्रोडक्सन कति हो, टोटल प्रोडक्सन कति कस्टमा भएको छ भनेर C ले डिनोट गरेको छ अरे। अब भनेपछि write the standard form of production cost of the article भन्यो हैन। अब हामीले के भन्ने, क्वेसन आउने स्टाइल पनि एससीको यही हो। अब यसलाई 1 नम्बरको राख्ला, यसलाई चाहिँ कति राख्ला, 2 नम्बर राख्ला, अब लास्टमा 1 नम्बर राख्ला, गर्दा यो 4 नम्बर बनाउला, अथवा यसलाई 3 राख्ला, यसलाई 2 राख्ला, कति भए 5 राख्ला, यसलाई 6 राख्ला। गर्ने तरिका यही हो, आउने तरिका पनि यही हो। अब हामीले के कुरा बुझ्नु पर्यो त, write the standard form of the quadratic equation भनेको छ नि। Standard form of the quadratic equation भनेको सल्युसन त फर्स्टको सल्युसन त के हो, the standard form of, अब तपाईहरुले लेखिहाल्नुहुन्छ the standard form of the standard, the STANDAR standard form of quadratic of QUADRA quadratic equation. अब इक्वेसन कसरी त, इक्वेसन is भनेर कति लेख्नुहुन्छ त, ax square plus bx plus c equal to 0 लेख्नुहुन्छ। 1 नम्बर तपाईहरुले गेन गरिसक्नुभयो। अब हेर्नु है, अब how many poultry articles should be produce on the day to make the RS यति 12,400 12,400 चाहिँ हामीले टोटल कस्ट हुनको लागि कति आर्टिकल चाहिँ के गर्नु प्रोडक्ट हुन पर्यो भनेर क्वेसनले सोधेको। भनेपछि त हाम्रो त यो त अटोमेटिकली के हो त, सी हो नि। यो त टोटल कस्ट प्रोडक्सन भनेको सी हो। अब बाई the question भन्नुहोस्। अब फर the सेकेन्डको लागि, फर the के भयो, फर the सेकेन्डको लागि के भयो, सी इक्वल टु कति छ, सी इक्वल टु, अब C equal to 12,400 आइहाल्यो, तपाईहरुले देखिहाल्नुभयो हैन। Then के भयो त, then we have भनौँ, we have, अब हामीसँग के हुन्छ त हेर्नुहोस् है त। त्यसपछि हो भन्ने भने त हाम्रो इक्वेसन त कति छ, 2x square minus 5x छ, 2x square minus कति भयो, माइनस 5x छ, इक्वल टु सी हो नि। अब सी हो भने त सी त हामीले त पाइसकेका छौँ, 2x square minus 5x equal to 12 अनि 400 पाइसक्यौँ। अब 2x square minus 5x minus 12 400 आएपछि यहाँ 0 आयो। अब त हामीले हाम्रो गराइ नै यहाँ कस्तो छ भने बाई युजिङ फर्मुला भनेर गरेका छौँ। अब यहाँ पनि त्यसै तरिकाले गर्दा now comparing this COMPARI comparing this कोसँग this with कोसँग कम्पेयर गर्ने त यो structure ax square plus bx plus c equal to 0 सँग कम्पेयर गर्नु पर्यो। 0 सँग कम्पेयर गर्दा a equal to कति भयो, 2 हुने भयो, b equal to कति भयो, -5 हुने भयो, एन्ड c equal to कति हुने भयो त 12,400 हुने भयो। देखिहाल्नु भयो तपाईँहरूले है। अब हामीले के गर्छौँ त, बाई युजिङ फर्मुला भन्छौँ।
बाई युजिङ फर्मुला भन्छौँ है त। फर्मुला त हाम्रो कति भयो? एक्स माइनस प्लस माइनस, अब हेर्नु कति भयो, अब b square minus 4ac upon कति भइदियो त यहाँ 2a भइदियो है। अब 2a भइदियो भने प्रिय विद्यार्थी भाइ बहिनीहरू अब हेर्नु कति राख्ने त, अब यो माइनस 5 र यो माइनस 5 मल्टिप्लाई गर्दा प्लस हुने भयो, यहाँ 5 भइहाल्यो। अब हेर्नुहोस् है, अब यो कति भयो, बी स्क्वायर भनेको 25 लेखे भयो है, माइनस 4 भयो, ए भनेको कति भयो 2 भयो, सी भनेको त यता आएको छ नि, सी भनेको त माइनस छ, माइनस भएपछि यसलाई प्लस बनाउँछ, भनेपछि कति भयो, अब तपाईँहरूले 12,000 कति छ यहाँ लेख्न, 12,400 यहाँ लेख्न पर्ने भयो। इन यो डट भनेको इन्टु हो है। अब यहाँ के जाने भइदियो 2 भयो, अनि फर्मुलाको ए को ठाउँमा 2 जो छ, अब एक्स को ठाउँमा आइहाल्यो। अब हामीले एक्स को ठाउँमा आउँदाखेरि कति आयो प्लस माइनस हेर यहाँ, अब आउँदाखेरि कति भयो त, अब ल हेर्नु, अब 25 भयो। अब यो सबै मल्टिप्लाई गर्नु पर्यो, अब सबै मल्टिप्लाई कति आउँछ 99200 आउँछ। अब हामीले जोड्दाखेरि अपन कति आयो त यहाँ 4 आयो। अब गर्दा कति आयो त x equal to 5 plus minus कति भयो, यो जोड्ने हो होइन, 25, यो 25 जोड्दा कति आयो त, अब 992, अब कति भयो यहाँ 25 भयो, यो जोड्दा त त्यही हुन्छ। अब कति भयो त, अब यहाँ 4 भयो। अब हेर्नु स्क्वायर रुट निकाल्दाखेरि यसले कति आउँछ, स्क्वायर रुट निकाल्दा 315 आउँछ, 315 आउँछ, अपन प्लस के भयो त 4 भयो। ल है, अब प्रिय विद्यार्थी भाइ बहिनीहरू तपाईँहरूले देखिहाल्नु भयो, हेर्नुहोस् है, यो 12,400 इन्टु 4 इन्टु 2 गर्दाखेरि कति आइदियो त 99,200 आइदियो। अब त्यसपछि यो दुईटालाई हामी यो 25 सँग जोड्यौँ, जोड्दाखेरि यति आयो, यसको स्क्वायर रुट निकाल्दा 315 अपन 4 आयो। यहाँसम्म हामीले इजिली हिसाब गरेर सक्यौँ प्रिय विद्यार्थी भाइ बहिनीहरू। अब हेर्नु है, अब हामीले के गर्छौँ भने नि, अब म तपाईँहरूलाई के देखाउँछु ल हेर्नुहोस्। अब x equal to कति आइदियो त, x equal to त तपाईँलाई आइदियो अब 5 प्लस माइनस 315 अपन हेर 4 आयो। अब हेर्नु, अब टेकिङ पोजिटिभ साइन, टेकिङ के भयो त यहाँ पोजिटिभ साइन लिनु, पोजिटिभ साइन लिँदा कति आउँछ त हेर्नुहोस् है, x equal to 5 plus 315 भयो अपन 4 भयो। अब त 5 315 भनेको 320 भयो अपन 4 भयो, गर्दाखेरि कति आउने भयो, हो 80 आइदिने भयो कि होइन। अब x equal to अब हाम्रो there four x equal to कति आइदियो त तपाईँहरूले देख्नुभयो 80 आइदियो। अब यसको नेगेटिभ लिन पर्दैन प्रिय विद्यार्थी भाइ बहिनीहरू, किन पर्दैन भनेपछि अब हामीले यो कन्डिसनमा हामीलाई कतिवटा आइटमहरू प्रोड्युस भएका थिए भनेर जान्नको लागि पोजिटिभ भए भयो, नेगेटिभ यतिवटा भएका थिए, नेगेटिभ 10वटा भएका थिए, नेगेटिभ 15वटा भएको थिए, माइनस 15वटा भएको थिए, माइनस 20वटा भएको थिए भनेर भनिन्न नि हामीले। त्यसकारण हामीले यहाँ पनि के गर्नु पर्यो, पोजिटिभ लियो, नेगेटिभ लिन परेन। भनेपछि अब के भन्नु यो क्वेसनले, how many poultry articles should be produced on the day to make RS यति, ए कस्ट यति हुनको लागि कतिवटा आर्टिकल चाहिँ should be produce भनेर भनेको थियो नि। भनेपछि हामीले त्यो यति कस्ट हुन यति कस्टको लागि, यति कस्ट हुनको लागि चाहिँ 80वटा आर्टिकलहरू should be produce हुन पर्यो। एन्सरमा 80 आर्टिकल should be produce भयो। अब यसको सेकेन्डमा के भयो त 80 आर्टिकल, एन्सरमा 80 article ARTIC article should be SHOUL should be produce, should be PRODUC produce. अब 80 आर्टिकल should be produced हुनु पर्यो टु गेट the cost. अब to get the cost, cost कति हो, कस्ट इक्वल टु आरएस कति हुने भयो, 12,400 पाउनको लागि यति आर्टिकल चाहिँ के भयो, प्रोड्युस हुन पर्यो। यो एन्सर सेकेन्डको भयो, तपाईँहरूले बुझिहाल्नुभयो। अब what is the rate of the cost of each article? अब थर्डको एन्सरमा अब हेर्नु, the cost of the each article. अब the cost of each article, EACH each article भनेको ARTIC article भनेको त हेर्नुहोस् है, यो टोटल कस्ट भनेको 12,400 हो है। अनि तपाईँहरूलाई आर्टिकल त कति भयो, जम्मा 80 युनिट, 80वटा जति उत्पादन गर्नुपर्ने चाहिँ यो कस्टलाई भनेपछि एउटा आर्टिकलको the cost of each article cost कति हुने भयो, यति आयो। अब यसलाई क्यालकुलेटर हान्दा जति आउँछ त्यो एन्सर त्यति हो। तपाईँहरूले अब यहाँ क्यालकुलेटर हान्दाखेरि जति आउँछ त्यति नै तपाईँहरूको इच आर्टिकलको कस्ट हो। प्रिय विद्यार्थी भाइ बहिनीहरू, ल देख्नुभयो क्वेसन नम्बर 6 पनि तपाईँहरूले देख्नुभयो। 6को ए मैले गरेँ, बी तपाईँहरूले आनन्दसँग गर्न सक्नुहुन्छ, यही कन्सेप्टमा छ। ल हेर्नुहोस्, मैले तपाईँहरूलाई सुरुमा पनि भनेको थिएँ नि, क्वाड्रेटिक इक्वेसनले कस्तो कस्तो राम्रा क्वेसनहरू कति आवश्यक पर्ने, जस्तै इन्डस्ट्रीमा यसरी आर्टिकल सम्बन्धी कुराहरू फाइन्ड आउट गर्न पर्दा पनि क्वाड्रेटिक इक्वेसनको युज हुन्छ भनेपछि यसको युज हेर्नुहोस् त कस्तो कस्तो ठाउँमा हुन्छ। अनि अब जस्तै प्लेन ल्यान्डिङ गर्दा त्यसको स्पिड क्यालकुलेसन गर्नु पर्यो भने पनि यो के छ, क्वाड्रेटिक इक्वेसनको प्रयोग हुन्छ। अझ क्वाड्रेटिक इक्वेसन एकदमै भन्दा एकदम इम्पोर्टेन्ट छ। तपाईँहरूले हायर स्टडीमा जानको लागि पढ्दाखेरि पनि यहाँनिर राम्रोसँग बुझेर जानुभयो भने अझै अप्सनल म्याथमा त क्वाड्रेटिक इक्वेसनलाई हामीले ग्राफबाट गर्छौँ, त्यो पनि बढी आनन्दसँग बुझिन्छ। यसलाई लानुभयो भने यहाँ हामीले क्यालकुलेसन गरेर हिसाब गर्छौँ, त्यहाँ हामीले क्वाड्रेटिक इक्वेसनको स्ट्रक्चर कस्तो छ त, यसको सेप कस्तो हुन्छ भनेर सिक्छौँ त्यहाँ है। तसर्थ प्रिय विद्यार्थी भाइ बहिनीहरू, यो म्याथमेटिक्सको एकदम स्ट्रङ फाउन्डेसन बनाउन चाहनुहुन्छ भने क्वाड्रेटिक इक्वेसन यो र अप्सनल म्याथको ग्राफ साइड पनि एकदम राम्रोसँग बुझ्नुहोला भनेर तपाईँहरूलाई मैले हटली रिक्वेस्ट गर्दै अहिले म तपाईँहरूबाट बिदा हुन्छु। फेरि अर्को भिडियोमा चाहिँ भिडियो नम्बर कति भयो, भिडियो नम्बर अब हाम्रो यो कति भयो, अब 7th भयो है, 8th भयो, यो 8th video भयो। 9th भिडियोबाट हामी ल्याङ्ग्वेज टाइपका क्वेसनहरू गर्छौँ र अब एक्सर्साइज 8.4 मा जान्छौँ। अब त्यहाँ पनि आनन्दसँग हिसाब मिलाउँछौँ। तसर्थ प्रिय विद्यार्थी भाइ बहिनीहरू, भिडियो नछुटाइकन हेर्नुहोला भनेर तपाईँहरूलाई रिक्वेस्ट गर्दै अहिले म तपाईँहरूबाट बिदा हुन्छु। हस्त, धन्यवाद।